तपाईँ जस्तो हिलो खनाउन सकिन्न, तपाईँले जस्तो केटा पटाउनै सकिन्न।
तेल खाऊ त्यसमा।
रोबिन हुँदा हुँदै केटाले धरी I love you रोबिनजी रे। केटाले धरी केटाले।
हेर्नु त, पूर्वेलीले I love you Robin अरे, के हो कुरो?
के छ विचार, के छ विचार?
गेस्टा तान्छ भनेर कम बाटा केटाहरू कम त ट्याङ लगाइनेहरू गेस्टा तान्छ भनेर कम बाटा छैन।
मलाई त शङ्खै लाग्यो है केटा केटा पनि।
Excuse me, what the hell are you?
अरू सुनाउनु भेना, हिजो कति बेला पुग्नु भएको घर हिजो?
अनि के म 12 बजे आएँ नि यार।
आमा 12 बजे निद्रा लागेन बाटोमा?
5 बजे उहाँदेखि हिँडेको हेर, गाडी चलाएर हिँडेको, टक्क थानकोट तल आउने बित्तिकै मजाले पानी पऱ्यो, झम झम पानी पऱ्यो, अलिअलि जाममा पनि परेँ।
अँ अँ
मुगलिङतिरै बास बसौँ कि भनेको, आँखा निन्द्रा लागेको थियो अलिअलि, मुगलिङतिर बास बसौँ कि भनेको। अन्त
हेलो।
हजुर, अनि मुगलिङ कटेपछि चाहिँ अनि आएँ, बिस्तारै आएँ, अनि 12 बजे घर आएँ। म त यस्तो थाकेछु कि हेर, हिजो 12 बजे सुतेको, बिहान 9 बजीसम्म सुतेँ, फेरि 11देखि 2 बजीसम्म फेरि सुतेँ, फेरि राति 4देखि 5-6 बजीसम्म फेरि सुतेँ,
टाइम अँ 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 अब सुत्ने अब। म पनि हिजो म पनि ट्याक्सीमा आएको भएन, पानी कस्तो परेको थियो।
मजाले सुतेँ म त हिजो। Welcome निलजी, हजुर नमस्ते हजुर।
भाइ, मैले त भिडियो हेरेँ युट्युबमा, कति मजा लाग्यो भाइको भिडियो।
साँच्चै ल ऋतु हो र
हो नि, राम्रो छ नि भिडियो चाहिँ।
राम्रो लाग्यो मलाई त।
कति गयो भ्युज भेना?
अहिलेसम्म 46,000
40,000, 40 45।
जम्मा 46?
अनि धेरै म हेर्छु एकचोटि रिभ्यू गर्छु है।
हिजो त हालेको।
होइन नि, हिजो त सुरुमा कति धेरै गएको थियो नि, अनि किन रोकेपछि फेरि भ्यू फलो के अरे भ्युज?
हिजो 36,000 गएको थियो आज।
हो, हिजो त कति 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 मिनटमा 3-4 हजार गएको थियो क्या, तर आज चाहिँ गयो भने चाहिँ भाइ रोकिएछ।
51,000 भएछ,
अहिलेसम्म 1 लाख पर्छ पर्ने।
51,000 भएछ,
कति?
51,000 छ टोटल भ्युज।
ए भोलिसम्म पुग्छ होला 1 लाख।
तथास्तु
हो।
गीत राम्रो छ, सबैजनाले भिडियो बनाएर सपोर्ट गरौँ, सबैजनाले युट्युबमा गएर सब्सक्राइब गरिदिउँ, हेरिदिउँ, राम्रो राम्रो कमेन्टहरू गरिदिउँ।
बोलिरहन्छ नि हो नि। अनि
के गीत गरे? जाली माया टेक बेसी युट्युब च्यानलमा छ।
जाली माया जाली माया।
हाम्रो गिबिनाजीसँगको त ऊ चाहिँ भिडियो चाहिँ हाम्रो गिबिनाजीकै युट्युबमा आउँछ अरे।
ए हो र? त्यो ए गिब्ने दिदीले लगान लाउनु भयो होला सायद, होइन? त्यही हो, त्यही हो, मैले थाहा पाइसकेँ।
त्यो गीत चाहिँ उहाँले किन्नु भयो।
त्यही त गिब्ने दिदीले लगान लाउनु भयो, त्यही हो। जस्तै अब हजुरले पनि म एउटा गीत लगान लाउँछु, मैले हाल्छु भने चाहिँ हजुर पनि पाउनु भयो युट्युबमा, आफ्नो युट्युबमा।
गिबिनाजीको ऋतु कहिले हो कि खेल्ने अब यार?
हजुर म अब खेल्ने रोक्नु नै रेडी हुँदैछ क्या गीत चाहिँ हाम्रो।
चर्चित नायिका हाम्रो ऋतुजी हुनुहुन्छ यार हामीसँग यार।
अब चाहिँ मेरो भेना खतरा आउँछ है फेरि गीत,
के गीत?
Music video, dancing type dance गीत।
दुध कालो गाईको दुध सेतो नगर यार,
त्यो होइन कि, त्यो चाहिँ होइन भेना,
गाईको दुध कालो सेतो।
त्यो होइन, गाई कालो गाईको दुध सेतै हो।
ए अँ, त्यस्तो गीत चाहिँ नल्याउ ल,
त्यस्तो होइन, त्योभन्दा खतरा गीत हो।
खतरा मतलब कि गीतमै डेन्जर लेखेको हुन्छ क्या हो।
हुन्छ नि त अनि खतरा गीत, अनि कस्तो राम्रो गीत छ भेना,
ऋतुलाई पनि मोरल मान्न पर्ने, के गर्ने यार,
मान्नु पर्यो नि त अनि।
के दिन आयो मेरो यार यस्तो यार।
भिना
Welcome सानो के रे?
भिना भिना,
अँ भन।
म त हिजो घर आएँ नि, रुममा कोठामा आएँ, आएर अनि म त हिजो हजुरको सबै फोटो हेरेको, त्यो छ नि फेसबुकको पहिला पहिला फोटो, कस्तो राम्रो पहिला हजुर त कति लुरे है।
ए गफ लाउँदै पागल, कस्तो राम्रो हुने र
कहाँ हो भनेको मैले तपाईँको दुईटा फोटो पनि सेभ गरेछु मैले मेरो अर्को फोनमा,
छैन यार, म राम्रो यार,
पहिला के 2020 सालको 2019 सालको क्या त बिना।
गफै लाग्यो।
अब मैले कहाँ किन गफ लाउने हो र?
गाईको दुध गाई कालो सेतो।
के हो रातारातै कता पुग्नु भयो तपाईँ?
हजुर
तर मलाई चाहिँ होइन बिना, ए सुन्नु न, मैले हिजो सबैको हजुरको सबै फोटो हेरेँ कि मैले होइन बिना, अनि मैले सोचेँ पहिला भिना यस्तो हुनुहुन्छ अहिले यस्तो हुनुहुन्छ भन्ने लाग्यो क्या मनमा क्या।
कस्तो भए कस्तो थिए हेर मलाई।
रुबिनजी हजुरको गीत गाउनु त पुरै आज सुनौँ हजुरको आवाजमा।
पहिला म्यादी हुनुहुन्थ्यो, पहिला म्यादी प्रहरी हुनुहुन्थ्यो, अहिले मोडल हुनुभयो।
के मोडल जहाँबाट गीत गाएर के मोडल ऋतुको मोडल त म केही पनि होइन।
जे भए पनि हाम्रो मन जित्या छ नि त।
मेरो अगाडि मोडलको ट्याग नलाइदिनु यार, म केही पनि होइन यार।
हो नि गीत भएको
तपाईँ
गायक
छ।
आफैले भन्नु भएन त, पहिला कस्तो थियो अहिले कस्तो भयो भन्नु भएन?
गायकमा गाउनु त तपाईँको गीत गाउनु त
एउटा गीत खेलेर के मोडल भन्ने आफूलाई
हुँदैन।
लाजै मर्द यार। मोडल त ऋतु हो क्या,
त्यो एउटा होइन के रोबिन, एउटाबाट बिस्तारै बिस्तारै माथि जाने हो नि त, जहाँ के होइन त्यो होइन नि त। तपाईँ
मलाई चाहिने मान्छे जान्छ यार।
यत्रो यत्रो देशभरि चिनिने मान्छेलाई मोडल नभनी के भन्ने?
होइन म त केही पनि होइन। मोडल त ऋतु हो के,
टावलवाला भन्ने, टावलवाला,
खालि मलाई पेल्नु हो अब हजुरले।
टावलवाला भन्ने हो क्या हो?
मोडल त ऋतु हो के।
हो नि
तपाईँ चाहिँ नि
मोडल त आजकल त ऋतु पनि, ऋतु मोडल मात्र नभए त नायिका पनि हो।
ऋतु त मोडल नि भए पनि तपाईँ चाहिँ मोडल हो क्या।
म बोलिनँ।
तर त्यो जालीवाला माया भएछ।
भिना,
ओइ
म हजुरलाई भोलि कल गर्छु, हजुरसँग कुरा गर्नु छ क्या।
भन्न के कुरा
न लाइभमा भन्दिनँ,
सुभाषजी
हाम्रो कुरा हो कि हजुरको मेरो कुरा हो।
एलिसाजी नमस्ते हजुर।
नमस्ते नमस्ते दर्शक नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ?
के छ हजुर एलिसाजी?
ठिकै छ। यतातिर त के हुने हो, बम पड्किन्छ बुडुङ बुडुङ।
भनेपछि तपाईँ दुबईमा?
कुवेतमा।
ए ठिक छ नि त। छ्याजलो जोरले
छ्याजलो।
आफ्नो राम्रोसँग काम गर्नु होला, सुरक्षित हुनु होला भन्न चाहन्छु। अझ के नै भन्न रह
हुन्छ, धन्यवाद हजुरलाई। हजुर त्यही हो, अबदेखि त आजदेखि नोटिस आएको छ, नेटहरू पनि सबै बन्द हुने भनेर, कति दिनसम्म थाहा भएन।
लास्टमा मैले घाट लाग्छ क्या।
दुबई र कुवेतको चाहिँ नोटिस आएको रहेछ कि आज भर्खरै, अनि भर्खरै आएको छ नेट जाने भनेर, नेटमा हान्ने भनेर आएको छ र इरानले।
हजुर हजुर। नेटमा
हजुर हजुर, यो नेटको त्यो जुन चढ्ने उस हुन्छ नि मेन, त्यो त्यहाँ बम हान्ने भनिरहेछ, फाइल मिसाइल फाल्ने।
टाउकोमा, नेटको टाउकोमा क्या माथि सुईमा।
होइन, हुन सक्छ सायद।
ऋतुलाई हिरोनी मान्न पर्ने,
मलाई हिरोइन मान्नु अनि हिरोइन त म फिल्म खेल्दैछु अब, अनि साली हिरोनी हो, हिरोनी
ऋतुलाई हिरोनी मान्न पर्ने। के दिन आयो मेरो दिन, के यस्तो दिन आयो, ऋतुलाई हिरोनी मान्न पर्यो यार।
नायिका ऋतु बस्नेत।
ऋतु
हजुर
तिमीलाई हिरोनी मान्न पर्यो, के दिन आयो यस्तो यार।
सालीलाई हिरोइन मान्नु पर्यो नि त अनि।
ए अँ
नायिका ऋतु बस्नेत।
ए अँ निस्केको। तर के छैन ऋतु, तिमी अब फिल्म खेल्छौ है?
अँ खेल्दैछु अब।
के हो त्यो कुरा?
हँ
तिमी सारा नेपालीको हिरोनी हो कि करोडको मात्र हो?
म सारा हिरोनीको, म पल्साको हिरोनी, पल्साको।
ओ तेरी भाषा, खाली पेटा गाँजा नखा भनेको होइन मैले।
अरे कस्तो म्यान हो भिनाजु, म हो कि त्यो फिल्मको हिरोइन, पल्सा हिरो हो नि त।
तपाईँको हिरोइनी चाहिँ को हो नि फेरि?
अनि
अब यार सपना सपना देखेर पैसा लाग्दैन यार,
कस्तो हजुरले विश्वासै गर्नु न बिना मेरो कुरा, म कहिले झुट बोल्छु त?
के त अनि?
त्यत्रो अनि हामीसँगै त्यत्रो अनि हामीले त्यत्रो के अरे एग्रिमेन्ट गरेको छौँ, फिल्म साइन गरेको छौँ, मलाई थाहा हुँदैन म कोसँग खेल्दैछु भनेर?
अब बुझेँ, तिमी त्यसो भए हिरोनी, म पनि त्यसो भए यो देशको प्रधानमन्त्री।
अँ
ल
हजुर प्रधानमन्त्री हो भने देशलाई के गर्नु पर्यो अब?
के गर्ने हो तिमीलाई
के
देशलाई भन्दा पनि
म ल्याउ।
गर्ने?
चियावालीलाई।
जो जो छन् बलात्कारीलाई हजुरले कारवाही गर्नु पर्यो प्रधानमन्त्रीले।
हेलो हेलो बद्री विष्ट कुर्ची समालाई। बद्री विष्ट कहाँ हो?
त्यहाँ तपाईँ त जे पाइ त्यो
ए
सबै त्यही।
अरू केही न, म प्रधानमन्त्री भए पनि सोनिकालाई म कसरी हुन्छ म नेपाल ल्याउँथेँ। फस्यो बिचरा
बिचरा
सोनिका, लास्ट फस्यो यार, हो कि नै सोनिके?
हो।
के देख्न पर्यो
अरू के नै साँच्चै यदि म प्रधानमन्त्री भर्खरको भएको सोनिकालाई मलाई प्लेनको चक्का राखेर नेपाल फर्काउँथेँ म।
त्यस्तो होइन बिचरा।
बिचरा लास्टै अस्तिबाट झोला पुक्रो।
ऋतुलाई र शर्मिलालाई जेल हाल्नु पर्यो, हामीलाई जेल हाल्ने कोही जन्मेको छैन यहाँ।
अरे
मैले झोला एकचोटि निकाल्दै फेरि पोको पार्दै गर्छु।
त्यस्तो आफ्नो देश त्यस्तो माया लाग्छ है।
लागिहाल्छ। फेरि एकचोटि सामान निकाल्यो फेरि हाल्यो।
अनि त अनि तिमी के कुरा रोक्यौ भनेको नेपाल आउन?
छ के त्यो उसले
प्लेन बम पड्का पड्केछ
त्यो भन्दा नि अलिकति महँगोमा टिकट, त्यो टिकटले त गाह्रो होइन कि यहाँ पैसा रोकाइदिएको भएन हो क्या।
भनेपछि प्लेन त अलिअलि खुलिरह
अँ अलिअलि खुलिरह।
भनेपछि काम बन्ने बित्तिकै हिँडिहाल्छौ।
अँ सब रेडी भइसक्यो।
अनि अब जान्न, अब दुवै जान्नौ सोनिका?
अब त म कसम फर्किन्न, अब
ओइ माकी
कसम फर्किन्न अब त म।
त्यस्तो नभन्न सोनिका यार।
अब त मा कसम फर्किन्न।
अरे बिचरा दुवैतिर बस्ने मान्छेहरूको आत्मबल कम हुन्छ, त्यस्तो नभन के।
होइन त्यस्तो के कम हुने र, मस्त नाचेर हिँड्छ मान्छेहरू हिँड्नेहरू, आत्मबल कम हुने
संसार जित्छु भन्दै हिँडेको नेपाल फर्कियो रे,
खै सोनिकालाई कमेन्ट संसार जित्छु भनेर हिँडेको मान्छे
गुवा।
गुवाएर नेपाल फर्कियो रे।
सोनिका गुवाएर फर्केर,
कहाँको त्यो हाँस्नु यार।
गुवाएर नेपाल फर्केर ला। यदि तँ
हजुर
यहाँ कमेन्ट आएर म त बद्री विष्टले च्यावललाई पट्टा भन्दै के हो कुरो?
पट्याउनु दिनु नि त, अनि पट्याउनु दिनु, दिनेलाई दिनु न, मैले देखिरहेको थिएँ।
तिमीलाई कलरले पट्टाउने, च्यावललाई बद्रीले पटाउने, मलाई कसले पटाउने?
ए कलौटे होइन, कलौटे त मेरो दाइ हो के बिना।
दाइसँग पनि गाई कालो गाईको सेतो नाच्छन् र
अब के गर्नु, कलाकार भइसकेपछि त्यति गर्नु पर्यो, के गर्नु, दाइ न साई।
अझ अझ ओइ चुप्पा चुप्पा अरे
अब ओइ चुम्मा चुम्मा।
चुम्मा नभई हुन्न अरेला। हट ऋतुलाई हिँड्ने
गीत राम्रो छ त।
बरु
ओए चुम्मा
मान्छे
त्यो गायक यहाँ सुन्नु न, बरु त्यो खुइलेको गीत भन्दा त यही चुम्मा चुम्मा ठिक छ बरु।
चुम्मा चुम्मा नभई हुन्न, मलाई हेरी दुनियाँ जल्दछ।
त्यो अहिले आएको खुइलेको गीत सुन्यो ए आम्मा हो त, सुनि नसक्नु छ त्यो,
खुइली गीत कुन? मैले सुन्नु भिना,
कमेन्ट
सुनि नसक्नु छ त्यो गीत।
मैले खुइलीले गाएको दुईटा गीत गरेको छु।
Thank you
जाबो होइन नि भाइ, 10 जना भनेको 10वटा कन्ट्री छ।
भिना भिना
Lamiji, thank you so much.
भन।
तपाईँ अरू कोहीसँग खेल्न रेडी हुनु?
केरा घारीमा भन्ने मैले खुइले गरेर दुईटा गीत गरेको छु। एउटा मायाका डल्ला ओल्ला कि पल्ला, खुइलेको गीत, मायाका डल्ला ओल्ला कि पल्ला, बरै मै परे भरमा।
जुलियाना रहेछ त नि।
गीत के हाम्रो खुइली, हाम्रो खुइलीको गीत।
मायाको डल्ला ओल्ला कि पल्ला
सारीलाई सबैले हाई भन्ने, ए सुन्नु न, सारीलाई सबैले बाई भन्ने, अनि न सारीलाई सबैले बाई भन्ने, ऊ लगाए सबैले हाई भन्ने, केरा घारीमा।
हो र होइन होला।
केराघारीमा
गीत के गीत, मेरा गीत के गीत बिर्स्यो अनि गीतै। मायाका डल्ला मकैको पोस गर, बडा पोस गर, बड्डी पोस गर।
ए अँ हट।
गीतको के गीत गाएको नि त बिना मैले।
ल न गाइस एकपल्ट सबैले फलो गर्नु प्लिज है।
स्वर बसिरहेको छ के चिसोले हिजो भिजेर पानी पानीमा।
पहिला कौन से उठ्थ्यो र?
अँ थोरै हाँस्नुहुन्न, स्वर बसिहाल्छ के भएको।
घाँटी खाएको गयो।
ल गाइस सबैले फलो गर्नुहोस्, हामी अन्तिममा छौँ अब।
के भन्दै थियो हौ गाइज, लेख्नु न हौ पुरै।
दुई हात जोडी बिन्ती गर्छु।
धनराजजी प्रत्यक्ष प्रसारण हुनुहुन्छ धनराजजीले चियावालीको लाइभ हेर्नुभयो बहुत।
यहाँ बस्दा यहाँ उसको लाइभ चाहिँ नहेर्नु है दाइ,
किन?
त्यो अरूको लाइभ हेर्नु हुँदैन।
हल्का
किन सुनाउनु पर्यो भिनालाई यहाँ?
हल्का डाइभर्स गरिदिएको नि रबिनजीलाई।
छोडिदिनु छोडिदिनु भिनालाई, उसलाई वास्ता छैन भने किन भिनालाई सुनाउनु नसुनाउनु।
ए न अरू कुरा नगर।
मेरो दिदीले अहिले फेरि कुट्नुहुन्छ फेरि त्यहाँ आएर उसलाई फेरि त्यो केटीलाई।
ए पौलाई के के बोल्छ पागल, के के बोल्छ म झार्दैन, अरू कुरा नगर भन्छु झन्, त्यस्तो बोल्नुहुन्न। चियावाली चाहिँ राम्रो हुनुहुन्छ यार, कुरो मिलाए त चियावालीसँग भिडियो खेल्ने विचार गरेर त्यस्तै त्यस्तै भइरह्यो यार, के गर्ने यार।
ठिक छ, मिल्नुपर्छ सबैसँग।
भनेपछि सोनिका अब तिमी पनि अब टक्क लगाएर नेपाल आउने कुरो छ
मेरो बुद्धि मरेको पोलेर खाएको क्या मैले बुद्धि।
राम्रोसँग।
अगाडि नै छुट्टीमा गएर आउँछु भन्नुपर्ने छ, क्यान्सल जान्छु भनिदिएको, ठ्याक्कै पैसा रोकाइदिएको क्या। बुद्धि त पोलेर खाएर अनि एक करोड जान्छु भनेर उफ्रिहालेँ, यहाँ ठ्याक्कै स्यालेरी अर्काको थाहा पाइनँ।
अहिले काम त गरेन
अनुहारमा किन 12 बजेको?
काम गरिरहेको छु। उनीहरूले चाहिँ मलाई एउटा अलिकति स्टाफ राम्रो नपाइसम्म चाहिँ बस भन्छ क्या। अनि त्यस्तोसम्म त कहाँ बस्नु, पछि म मऱ्यो भने यहाँ थेट म जान्छु।
ठिक छ। ल ल गाइस, बाइस मेरोमा त प्लिज एकपल्ट सबैले फलो गर्नुहोस् त। हामीसँग गेस्टमा जति पनि हुनुहुन्छ फलो गर्नुहोस् प्लिज। धन्यवाद हुनुहुन्छ हामीसँग, जसलाई हामीलाई एकदम सपोर्ट गर्नुभएको सुन्थ्यौँ।
चियावालीले लुकी लुकी हेरेछ त के हो?
छोड न यार, हेर्नु यार, किन उहाँलाई हाम्रो लागि हेर्ने अधिकार छैन र कस्तो कुरो गरेको?
मस्की पनि रहनु भएको छ। तपाईँको अनुहारमा 12 बजेको छ, उसको मुखमा मुस्कान चलिरह।
ऋतुको पाला हो, तपाईँको पाला झार्नु, अरू कुरा नगर्नु बिचरा, छोड्नु न, हेर्ने अधिकार छ त हो, हेर्नुहुन्छ। साथीहरू प्लिज फलो गर्नुहोस् त, बाइस मेरो हामी ऱ्याङ्क ऱ्याङ्क फलो गर्नुहोस् है। हामीसँग गेस्टमा हुनुभएकोलाई फलो गर्नुहोस्। हामीसँग सोनिकाजी हुनुहुन्छ, एकदम राम्री सुन्दरी हुनुहुन्छ उहाँ। रुन्ची हुनुहुन्छ हामीसँग,
मोटी भैँसी भैँसी छु क्यारे।
हामीसँग हुनुहुन्छ, एलिसा हुनुहुन्छ हामीसँग। के तपाईँको नामै के चेन्ज गर्ने? मोडी के भनेको? मोडी पेटल यार,
सुन्नु न, अनि तपाईँले छोडेपछि चियावाली त कति गोरी भएको त।
के नाम? त्यही गरेर बस तिमी, जाऊ यार, साइको यार, झार्दै म त साइको हान्दिनँ नि। कति बोलेकी छ?
रुबिनजी, चियावाली लुकी लुकी तपाईँको भिडियो हेरिरहेको छ नि फेरि। बोल्न मात्रै बोल्नु सकेन बिचरा।
नमस्ते राधाजी, राधाजी सेवा सेवा रो भोलि काटे बोल्नु पर्ने, नबोल्ने मान्छे के राख्नु झार यार, भाउ होइन गाइजहरू, अर्का कुरा नगरौँ के, अर्का कुरा नगरौँ गाइस, साथीहरू नगर यार।
यहाँ आफू आफू बोल्ने हो कि आफ्नो आफ्नो कुरामा।
आफ्नो कुरा गर्ने दुःख सुनाउने हो, दुःख सुख कुरा गरौँ गाइस, कसैका कुरा नगरौँ साथीहरू।
अँ,
उहाँलाई मेरो लागि हेर्ने अधिकार छ त यार, भनिरहनु पर्छ र यार। कुन से नौलो कुरो हो र?
त्यही त,
म के एलियन जस्तो छु र यार, नयाँ कुरो हो र हो कि नै? अब उहाँले मेरो लागि हेर्ने अधिकार छ, पहिला पनि हेर्नुहुन्थ्यो, अहिले पनि हेर्नुहुन्छ। मैले पनि कहिले उहाँको लागि हेर्छु बास। अनि कुन से नयाँ कुरो हो र यार, उल्का पिण्ड खोसेको।
हेर्न त पाइयो,
हजुर
लाइभ त हेर्न पाइयो भो सबैले, अनि मजाले पाइन्छ।
लाइभ त हेर्न पाइयो सबैले।
ल अब चाहिँ हामी अन्तिममा छौँ, 12:50 भएको।
लाइभ हेर्न पाइयो, इन्जोय गर्न पाइयो मजाले।
आज गेम खासै रमाइलो भएन यार। चन्दन पनि एकातिर गएको रहेछ।
ल भाइ, thank you so much है, माथि राखिदिनु भयो।
हुन्छ निलजी, Thank you है।
ओके, bye bye, गुड नाइट सबैलाई।
ल हुन्छ, अब म पनि 12:40
ओके,
आँखा नि एकदम थाकेको जस्तो छ।
भएको छ, म पनि सुत्छु है त।
हस्
ल सोनिका, ल म जान्छु। ल रुन्ची, thank you सुभाषजी,
हस्,
ल ल।
एलिसाजी, धन्यवाद छिटो है।
हुन्छ, thank you so much.
हजुर हजुर, जानु पर्यो म पनि। कटक कटक मन नखानु है सर, राम्ररी खेल्नुपर्छ है गेम चाहिँ।
केही छैन हो। ल ल सर ल।
भित्रभित्रै कटक कटक।
ल सर ल, ओके। ए ए ए बड्डी ख्याल गर, बड्डी ख्याल गर। ओके, यति बेला हामीसँग 2300 जना भ्युवर्स, 2400 मेरा मित्र। यति बेला भर्खर मात्र 12 बजेर 45 मिनट गएको छ र हामी अन्तिममा छौँ। जानुभन्दा पहिला म अलिकति ओभरभ्यू गर्न चाहन्छु। लगभग लगभग 3 घन्टा 42 मिनट अघिबाट म तपाईँको माझ लाइभमा छु र 3 घन्टा 42 मिनटको अवधिमा यो बसाइमा 2,46,000 जना टोटल भ्युवर्स हामीसँग आउनुभयो र 2,46,000 जना भ्युवर्सहरूमध्ये 672ले मलाई फलो गर्नु छ र 539ले मलाई गिफ्टिङ गर्नुभएको छ। Thank you भन्न चाहन्छु। र यति भन्दै हामी अन्तिममा छौँ है त। 2.3 मिलियन डबल ट्यापले पाएको छु। यस्तै गरी 1300भन्दा बढीले हाम्रो लाइभलाई सेयर गर्नुभएको छ। भोलि फेरि तपाईँको माझ लाइभमा बाचा गर्दै अहिलेको लागि पनि बिदा चाहन्छु गाइस। नमस्ते पटक लाफा सेवा दर्शन नमस्ते लस्सो फ्यापल praise the Lord. Good night guys, thank you.